भिडियोमा म हजुरहरूलाई यो 10 मार्क्समा आउने यो हाम्रो statement of profit and loss र ब्यालेन्स सिट बनाउन सिकाउँछु। यसको फर्मेट हजुरहरूलाई थाहा नै होला हैन। अब थाहा नहुनेहरूलाई पनि यसको फर्मेट चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब हामीले यसमा चाहिँ सुरुमा चाहिँ प्रफिट फ्रम अपरेसन हामीले निकाल्छौँ, अनि त्यसपछि चाहिँ ब्यालेन्स सिट निकाल्छौँ अनि भइहाल्छ है। एनएफआरएसमा चाहिँ हामीले पोइन्ट्समा नोटमा लेख्छौँ कि यसरी नोटमा लेख्छौँ। जस्तै अब हाम्रो यहाँ के हुन्छ, पार्टिकुलर हुन्छ, यहाँ नोट्स हुन्छ र यहाँ के हुन्छ AMOUNT amounts हुन्छ है त। ल अब हामीले स्टार्टिङमा हेरौँ है, मजाले हेरौँ है, मजाले सकिन्छ कि यो नसक्ने केही पनि छैन। अब यसको फर्मेट याद गर्नुपर्छ। फर्मेट म हजुरहरूलाई एकपटक देखाइदिइहाल्छु फर्मेट, अनि त्यसपछि चाहिँ हामी सुरु गरौँला है त। फर्मेट कहाँबाट देखाउँ भन्दा ल फर्मेट चाहिँ यस्तो हुन्छ क्या हो। यो चाहिँ हाम्रो हुन त यो हामीलाई यो के बना भनेको छ, हामीलाई यो हो त्यही हो एन्सर नै रहेछ यहाँ हैन। पहिला हामीले रेभिन्यू फ्रम अपरेसन लेख्नुपर्छ, यसरी पोइन्टमा लेख्नुपर्छ, कस्ट अफ सेल्स लेख्नुपर्छ, अनि त्यसपछि ग्रस प्रफिट निकाल्छौँ, त्यसमा अदर इन्कम एड गर्छौँ, डिस्ट्रिब्युसन एक्सपेन्सेस घटाउँछौँ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस नि घटाउँछौँ, प्रफिट फ्रम अपरेसन ल्याउँछौँ, अदर एक्सपेन्सेस त्यसमा हामीले फेरि घटाउँछौँ, ट्याक्स दिएछ भने ट्याक्स पनि घटाउँछौँ र हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स भनेर निकाल्ने यो ए नम्बरको एन्सर हो। त्यसपछि statement of financial as per एनएफआरएसमा पनि पोइन्टमै देखाउँछौँ, नन करेन्ट एसेट्सलाई एउटा पोइन्टमा देखाउँछौँ, इन्टेन्जिबल एसेट्सलाई अर्को पोइन्टमा देखाउँछौँ र total non current assets, current एसेट्सलाई एउटा पोइन्टमा देखाउँछौँ, टोटल करेन्ट एसेट्स। त्यसपछि अब हामीले अनि सेयर होल्डर इक्विटी एन्ड लाइबिलिटीलाई एउटा बक्समा देखाउँछौँ, त्यसपछि नन करेन्ट लाइबिलिटिजलाई देखाउँछौँ, करेन्ट लाइबिलिटिजलाई देखाउँछौँ र लास्टमा हामीले एन्सर निकाल्छौँ र लाइबिलिटिज र हाम्रो यो एसेट्स चाहिँ इक्वल आउनुपर्छ, अनि बल्ल थाहा हुन्छ कि हाम्रो एन्सर मिल्यो, ढुक्क हुनुहोस्। त्यति मिलेपछि अब हजुरलाई फर्मेट त देखाउनै पर्यो कहाँ के राख्ने भनेर है त। अब कहाँ के राख्ने भन्ने कुरा चाहिँ अब यो हाम्रो यस्तो छ, अब कहाँ के राख्ने भन्ने कुरा यहाँ छ। ल हेर्नुहोस् त, अब हामीले पहिला ब्यालेन्स सिटको कुरा गरौँ है त। नन करेन्ट एसेट्सभित्र हामीले प्लान्ट प्रोपर्टी इक्विपमेन्ट राख्छौँ, डेप्रिसिएसन दिएछ भने घटाउँछौँ, ठिक छ। अनि इन्टेन्जिबल एसेट्स राख्छौँ, अनि बायोलोजिकल एसेट्स राख्छौँ। इन्टेन्जिबल एसेट्स भनेको हाम्रो गुडविल, ट्रेडमार्क, कपिराइट, प्याटेन्ट जसलाई हामीले देख्न सक्दैनौँ इन्टेन्जिबल एसेट्स। प्लान्ट प्रोपर्टीमा हामीले प्लान्ट एन्ड प्रोपर्टी एप्रिसिएसन छ भने प्लस गर्छौँ, डेप्रिसिएसन छ भने माइनस, फर्निचर, भेहिकल्स होइन त्यो राख्छौँ। बायोलोजिकल एसेट्स प्लान्ट्स एनिमल दिएछ भने अब ट्रेड एन्ड अदर रिसिभेबल भनेको हामीले जहिले नै एसेट्समा डेप्टर्स हुन्छ, ठिक छ, डेप्टर्स या फिर कस्टमर्स भन्छ, ट्रेड एन्ड अदर रिसिभेबल हुन्छ हाम्रो यो नन करेन्ट एसेट्समा। एसेट्समा डेप्टर्स हुन्छ, बिल रिसिभेबल, प्रिपेड, र यसमा जहिले नै हामीले प्रिपेड एक्सपेन्सेस राख्छौँ है। के राख्छौँ त? प्रिपेड, पहिल्यै प्रिपेड भएको एक्सपेन्सेस राख्छौँ हामीले। यसमा के राख्छौँ? प्रिपेड एक्सपेन्सेस राख्छौँ है, यसमा नन करेन्ट एसेट्समै राख्छौँ। अनि cash in hand, cash in bank भनेर राख्छौँ। त्यसपछि त हाम्रो यो के भयो त, एसेट्सको पालो सकियो। त्यसपछि टोटल इक्विटीमा share capital, reserve, non controlling interest है, non controlling interest, share premium र रिटेन अर्निङ हामीले कहाँ राख्छौँ त? इक्विटीमा राख्छौँ। अब लाइबिलिटिजमा, नन करेन्ट लाइबिलिटिजमा अब हाम्रो यहाँ के आउँछ? क्रेडिटर्स आउँछ है, उधारो लिने, उनीहरूले पैसा होइन उधारो दिनु बाँकी छ, क्रेडिटर्स कसलाई पैसा दिनु बाँकी छ त्यो चाहिँ हाम्रो क्रेडिटर्स हो। यी क्रेडिटर्स हुन्छ, त्यसलाई के भन्छ? लाइबिलिटिजमा creditors, account payable, outstanding expenses हुन्छ हो। यस्तो यस्तो कुरा चाहिँ हाम्रो ब्यालेन्स सिटको भयो। र अहिलेको त त्यही नै हो, अहिलेको त revenue from operation, cost of sales, gross profit, other income, distribution expenses, यो एक्सपेन्सेसहरू राख्ने हो। सेल्स फ्रम यो भयो, ओपनिङ स्टक पर्छ, पर्चेस पर्छ, यदि वेजेस छुट्टै दिएछ भने वेजेस पर्छ, कस्टम ड्युटी पर्छ है कस्ट अफ सेलमा। अब अदर इन्कममा इन्कम रिसिभ भएको, डेप्रिसिएसनमा हामीलाई लागेको खर्च, एडमिनिस्ट्रेटिभमा अफिसमा भएको खर्च, अपरेटिङमा अरू सन्ड्री एक्सपेन्सेस, यो general expenses, loss on sale of एसेट्सहरू र अरू त भइहाल्यो है त। ल सिम्पली सर र मैले भनिदिएको। त्यसपछि अब हामी चाहिँ सरर गर्छौँ है त। अब हामीले बुककै इक्जाम्पल गरे पनि हुने रहेछ है, त्यो राम्रो इक्जाम्पल दिएको छ दिन त, तर हामी ओल्ड is गोल्डबाटै नै गर्छौँ, ओल्ड is गोल्डबाट गर्छौँ। ल है त, ल ल अहिलेको भनाइअनुसार अब हामीले के गर्नु पर्यो, 1.1 नोटमा हामीले के निकाल्नु पर्यो सुरुमा? रेभिन्यू है, REVENUE revenue निकाल्ने। ल यहाँ हेर्नुहोस् त रेभिन्यू कहाँ छ त? रेभिन्यू फ्रम अपरेसन भनेर हामीलाई 6 लाख दिएको छ। अब रेभिन्यू रिटर्न अथवा सेल्स रिटर्न दिएको छैन, सो हाम्रो रेभिन्यू या नोट नलेखे पनि हुन्छ। नोट भनेको जसलाई हामीले छुट्टै बनाउँछौँ नि त्यो हो। र एमाउन्टलाई मैले 3टा जेरो लेखेको छु भनेपछि यो 600 भनेर गरौँ है त। पोइन्ट यसरी गर्न पाइन्छ है, एमाउन्टमा 3टा जेरो देखाएर 600। र हाम्रो चाहिँ यहाँ फेरि यहाँ प्रफिट हेडिङमा लेख्नु है, P&L statement as of यस्तो यस्तो भनेर लेख्नुहोस् है त त्यो। ल रेभिन्यू 600 आयो। अब त्यसपछि रेभिन्यू निकालेपछि हामीले के निकाल्छौँ त? हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। अब यो भनेको 1 यसलाई गर्न पायो है। 1.1 cost of goods sold होइन, नभए यसलाई 1.1 खाली राखेर यसलाई 1.2 नै गरिदिउँ न है। कस्ट अफ गुड्स सोल्ड भनेको गुड्स सोल्ड हुँदाखेरि लागेको हामीलाई खर्च भन्छ नि होइन। कस्ट अफ गुड्स सोल्डमा के के पर्छ भन्दाखेरि पर्चेस पर्छ एउटा क्लोजिङ स्टक, एउटा ओपनिङ स्टक, अनि वेजेसलाई एक्लै दिएछ, स्यालेरीसँग नजोडिकन एक्लै दिएछ भने नि पर्यो। भनेपछि अब हाम्रो हेर्नुहोस् त पर्चेस छ कि नै, पर्चेस रहेछ 6 नम्बरमा। पर्चेस भनेको 1 2 3 4 5 6, पर्चेस भनेको हाम्रो मानौँ 300 छ। अनि त्यसपछि अर्को भनेको पर्चेस पछि के छ साथीहरू, अनि क्लोजिङ स्टक पनि दिएको छ 20। अनि सुन्नुहोस्, एडजस्टमेन्टलाई चाहिँ दुईतिर चढाउनु पर्छ, एउटा ए नम्बरको एन्सरमा नि सबै एडजस्टमेन्ट चढ्नु पर्यो, बी नम्बरमा नि सबै एडजस्टमेन्ट चढ्नु पर्यो है त। एउटा भयो 300, अनि अर्को के छ त हाम्रो, अनि क्लोजिङ स्टक छ 20 होइन, अरू हामीलाई केही पनि दिएको छैन। सो 300मा 20 घटाउने यसरी 1.2, अनि यसरी कस्ट अफ गुड्स सोल्ड भनेर लेख्न पर्यो है। यसरी के छ त हाम्रो एउटा क्लोजिङ स्टक दिएको छ 20 दिएको छ, अनि अर्को के दिएको छ क्लोजिङ स्टक पछि हामीलाई यहाँ पर्चेस दिएको छ, पर्चेस दिएको छ 300, यसरी 300 र 300मा 20 घटाए 280 भयो र 600मा 280 घटायो भने चाहिँ हाम्रो यहाँ आउने आइटमलाई हामीले के भन्छ, ग्रस प्रोफिट भन्छौँ है। 600मा कति घटाउनु पर्यो त, 600मा 280 घटाउँदा 320 जुन आउँछ हाम्रो ग्रस प्रफिट। अब हामीले यहाँ के एड गर्छौँ, अदर इन्कम है। अब हामीले यहाँ के एड गर्छौँ, अदर इन्कम। अब अदर इन्कम एड गरिसकेपछि अदर इन्कममा के के पर्छ भन्दाखेरि हामीलाई के आयो, हामीले के रिसिभ गऱ्यौँ भन्ने कुरा अदर इन्कममा पर्छ। अब हामीलाई के आएको छ, हामीलाई इन्ट्रेस्ट पेड, अब हामीलाई डिस्काउन्ट आएको छ, हेर्नुहोस् त डिस्काउन्ट रिसिभ भएको छ हामीलाई 24,000को, भनेपछि हामीले सिधै यहाँ 24 एड गरिदिउँ। त्यसपछि आउँछ selling and distribution expenses ल्याइदिउँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई 1.3 राखौँ है त, यो हाम्रो अदर इन्कम जोड्नु परेन है, किनकि हाम्रो यहाँ बनाउनै परेन। 1.3मा के छ त सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब हाम्रो सेलिङ गर्दाखेरि के के खर्च आयो, हाम्रो के के खर्च आयो त सेलिङ गर्दाखेरि हेर्नुहोस् त। अब पर्चेस भइहाल्यो, स्यालेरिज भनेको त हाम्रो एडमिनिस्ट्रेटिभमा पर्यो अहिलेलाई है। अनि हाम्रो यहाँ डिस्काउन्ट रिसिभ नि परेन, प्रिपेड इन्सुरेन्स, हाम्रो प्रिपेड इन्सुरेन्स सेलिङमा परेन, एउटा रेन्ट पर्यो। हेर्नुहोस् त रेन्ट कति छ त, रेन्ट हाम्रो 14, 1 2 3 4, 1 2 3 4 रेन्ट पर्यो हाम्रो। रेन्ट भनेको कति भयो त, 60 पर्यो है, रेन्ट पर्यो। यो फर्निचरहरू सबै लङ टर्म हाम्रो यो एसेट्स हो, फिक्स एसेट्स हो, त्यही भएर त्यो परेन। एडभर्टिजमेन्ट नै पर्यो, 50 नै पर्यो है, एड भनौँ है, एड हाम्रो 50 पनि पर्यो, ठिक छ, 60 र 50 पर्यो है त। अनि अर्को हाम्रो इन्सुरेन्स, हाम्रो इन्सुरेन्स भनेको त हाम्रो यो इन्सुरेन्स नै यहीँ पर्यो। ल अब इन्सुरेन्स यहाँ कुन इन्सुरेन्स चढ्छ थाहा छ, यहाँ चाहिँ प्रिपेड इन्सुरेन्स हाम्रो एक्सपायर भएको हुन्छ नि, फेरि प्रिपेड इन्सुरेन्स एक्सपायर भएको मात्र यहाँ चढ्छ र प्रिपेड इन्सुरेन्स एक्सपायर नभएको अनएक्सपायर चाहिँ हाम्रो एसेट्समा चढ्छ। अघि हामीले पढ्यौँ नि प्रिपेड इन्सुरेन्स, के पढ्यौँ त, प्रिपेड इन्सुरेन्स यहाँ चल्छ। यहाँ हेर्नुहोस् त प्रिपेड इन्सुरेन्स यहाँ चल्छ हाम्रो एसेट्समा। अब प्रिपेड इन्सुरेन्स एसेट्समा चल्ने हो भने यहाँ चाहिँ के चढ्छ, प्रिपेड इन्सुरेन्स एक्सपायर भएको चल्छ। सो यहाँ अनएक्सपायर दिएको छ भनेपछि हाम्रो प्रिपेड इन्सुरेन्स कति दिएको छ त, प्रिपेड इन्सुरेन्स 30 दिएको छ। अब हामीले प्रिपेड इन्सुरेन्समा प्रिपेड इन्सुरेन्स अनएक्सपायर चाहिँ हामीले घटाउनु पर्यो, that is 30मा हामीले 6 घटाउनु पर्यो। 30मा 6 घटाउँदा कति आउँछ, 24 हो, 24 आयो भनेपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन कति भयो त, 60 प्लस 40 प्लस 24 भयो, that is 134 चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन भयो, यहाँ राख्ने। अब त्यसपछि एडमिनिस्ट्रेटिभ गरौँ। एडमिनिस्ट्रेटिभ भनेको हाम्रो कारोबार भनेको कपी किताब किन्दाखेरि, कम्प्युटर बनाउँदाखेरि होइन, अनि त्यसपछि यो स्यालेरिजहरू यताउति चाहिँ एडमिनिस्ट्रेटिभमा राखिदिउँ न होइन। एडमिनिस्ट्रेटिभमा एउटा स्यालेरी राखिदिउँ, कति छ त स्यालेरी, पर्चेसको तल छ है, भनेपछि अब 7मा छ, 1 2 3 4 5 6 7 स्यालेरी छ, SALAR भयो, स्यालेरी कति छ 44 हो नि, 1 2 3 4 5 6 7, ओके स्यालेरी 44 छ होइन। अब हेर्नुहोस् त यहाँ यो भएको पनि सबै चढ्नुपर्छ। अब हाम्रो यहाँ एउटा कुरा भन्न बिर्सेछु, अब भन्छु भन्नुहोस् त, आउटस्ट्यान्डिङ स्यालेरी 4000 छ भनेपछि 44मा आउटस्ट्यान्डिङ 4000 गरेर 48 चढ्यो है। अब त्यसपछि हाम्रो यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अहिले एकछिनमा चढ्छ, यो चढ्यो हो। यो डेप्रिसिएसन एन्ड प्लान्ट 15% र फर्निचर 25% पनि चढाउनु पर्छ। अब हामीले यो सेलिङमै चढाउनु पर्ने थियो, अब मैले सेलिङमा चढाइनँ, हामीले यहाँ सेलिङमै चढाउनु पर्ने हो है। डेप्रिसिएसन चाहिँ 15% चाहिँ प्लान्ट एन्ड मेसिनरीमा है, अनि 25% चाहिँ हाम्रो केमा त, 25% चाहिँ फर्निचरमा चढाउनु पर्छ। अब प्लान्टमा 15% भनेको कति हो, प्लान्ट भनेको 400, 400को 15% भनेको 50 हो कि 60 हो, 60 रहेछ। 400को 15% भनेको 60। अब फर्निचर कति छ? फर्निचर हेर्नुहोस्, फर्निचर हाम्रो 200 छ, 200को 25% भनेको 50, 200को 25% भनेको 50 भनेपछि 60 र 50 पनि हाम्रो के हुन्छ त? हाम्रो यही सेलिङमै जानुपर्ने हो क्या, किनकि एडमिनिस्ट्रेटिभमा हुने खर्च मात्रै देखाइदिउँ न, नत्र यो दुइटा जोडेर एकैचोटि एक्सपेन्सेस देखाइदिए नि हुन्छ है त। 60 र 50 गरेर हाम्रो 110 जोडिदिउँ है त, यहाँ 110 भयो। ल 134 प्लस 110 त्यहाँ छुट्टियो कि 244 चाहिँ भयो यहाँ है, 244 भयो। यो चाहिँ हाम्रो कति भयो? 48 भयो। 244 प्लस 48 292 भयो। ल यति छ हाम्रो खर्चहरू, अरू कुनै छुट्टेको छैन। क्लोजिङ स्टक नि हाल्यौँ, यो नि हाल्यौँ, यो नि हाल्यौँ, यो पनि हाल्यौँ। अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अहिले फाइनेन्स कस्टमा हाल्नुपर्छ है त। अब यति कुरा हाल्ने नबिर्सिकन। अब यति कुरा हालेपछि अब हाम्रो कति भयो त? 320मा 24 बढाइदियो, 334 भयो। अदर इन्कम बढाइदिने, यो दुइटा चाहिँ घटाइदिने, माइनस 292 आयो नि त हाम्रो, हो कि नै? 292 आयो यो दुइटा जोड्दा, त्यही भएर यो दुइटा घटाउँदा हाम्रो 52 आयो। यो भनेको प्रफिट बिफोर ट्याक्स भनौँ न, अथवा फाइनेन्स कस्ट भनौँ है, प्रफिट फ्रम अपरेसन भनौँ न अब है, profit from operation, profit before finance cost भने नि भयो है। अब हामीले के भनौँ, प्रफिट फ्रम अपरेसन भनिदिउँ न त नभए है, प्रफिट फ्रम अपरेसन चाहिँ 52 आयो। अब यसमा फाइनेन्स कस्ट चाहिँ हामीले घटाइदिनुपर्छ। अब फाइनेन्स कस्ट भनेको हाम्रो इन्ट्रेस्ट खर्च भएको के, इन्ट्रेस्टहरू के के खर्च भयो त हेर्नुहोस् त। यहाँ हामीले इन्ट्रेस्ट पेड गरेको छौँ भने त्यो फाइनेन्स कस्ट हुन्छ, डिभिडेन्ड पेड गरेको छौँ भने होइन। अब इन्ट्रेस्ट पेड छ हाम्रो कति हो, यो माथि 8,000 छ, ठिक छ। ल हेर्नुहोस् त, हामीले यो लोनको त इन्ट्रेस्ट तिर्यो भने 10% लोनको हामीले 10% लोन भनेको 12 आउँछ, 120को 10% लोन भनेको 12 आउँछ। हामीले 12,000 तिर्नुपर्ने 8,000 तिर्यौँ, 8,000 तिर्यौँ। अब यहाँ हामीलाई 4,000 दिएछ आउटस्ट्यान्डिङ, 8 9 10 11 12 सामको दाम भयो। यहाँ 8,000 तिर्नुपर्ने, हाम्रो यहाँ बाहिर 4,000 दिएछ। यदि यसरी नदिएको भए चाहिँ हामीले त्यहाँ लेख्नु पर्थ्यो 4,000 भनेर, बुझ्नुभयो नि। आउटस्ट्यान्डिङ बाँकी छ 4,000 भनेर लेख्नु पर्थ्यो। यसलाई हिडन एडजस्टमेन्ट भन्छ। अहिले हिडन छैन किनकि आउटस्ट्यान्डिङ दिएको छ 4,000। सो हामीले के गर्नुपर्छ, इन्ट्रेस्ट चाहिँ कति भयो त, सिधै 12 लेखिदिउँ है त। 12 लेख्यौँ त्यो 8 प्लस 4 भयो भनेपछि यहाँ 12 घटेर हाम्रो कति आयो त, 52मा 12 घटाउने, 52मा 12 घटाउँदा हाम्रो यसरी 40 आयो। यो चाहिँ हाम्रो ए नम्बरको एन्सर आयो। ल ठिक छ। अब ए नम्बरको एन्सर आइसकेपछि स्टेटमेन्ट अफ फाइनेन्सियल प्रोभिजन, अब S22 as per NFRS। अब फाइनेन्सियल प्रोभिजन भनेको ब्यालेन्स सिट बनाऊ भनेको, अब ब्यालेन्स सिट बनाउनु त्यही स्टेटमेन्ट अफ फाइनेन्सियल प्रोभिजन यताउति लेख्नुहोस्। त्यसपछि सुरुमा हाम्रो total non current assets, total non current assets गर्छौँ। त्यसमा पनि के थियो त सुरु नम्बरमा, सुरुमा हाम्रो 2बाट सुरु भयो। अब 2.1मा चाहिँ अब हाम्रो के सुरु थियो त, हाम्रो पिपिई प्लान्ट प्रोपर्टी र अनि इक्विपमेन्टको चाहिँ डेप्रिसिएसन छ भने घटाएर चाहिँ त्यो राख्ने हाम्रो छ त। हेर्नुहोस् त 2.1मा पिपिई प्लान्ट कति छ, सरी प्लान्ट एन्ड मेसिनरी 400 थियो। 400मा प्लान्ट एन्ड मेसिनरीमा त 60 त हाम्रो के छ, डेप्रिसिएसन छ, ठिक छ नि। हाम्रो पिपी 400 थियो, 400मा 60 त डेप्रिसिएसन छ, 400मा 60 डेप्रिसिएसन 340 भयो। अनि फेरि फर्निचरमा हेर्नुहोस्, फर्निचरको प्राइस कति थियो, फर्निचर तलबाट छ होइन, एउटा दुईवटा तिनवटा, एउटा 200 थियो। 200मा हामीले 50 घटाइदिउँ त कति आउँछ फर्निचर, 200मा 50 घटाइदिँदा 150 आयो। पिपी डेप्रिसिएसन घटाएर यति आयो, कति आयो त पिपी 340 प्लस 150 आयो, 490 पिपी आयो। अब 2.2मा इन्टेन्जिबल एसेट्स जसलाई हामीले देख्न सक्दैनौँ, इन्टेन्जिबल एसेट्स त्यो भनेको हामीले आँखाले देख्न नसक्ने, जस्तै कपिराइट, ट्रेडमार्क, गुडविलहरू हुन्छ होइन। अब जस्तै हामीलाई यहाँ गुडविल दिएको छ थर्ड नम्बर 1 2 3 42, 42 एउटा गुडविल मात्र दिएको छ, अरू केही दिएको छ त इन्टेन्जिबल एसेट्स दिएको छैन। ओके, यो हामी चाहिँ हाम्रो यहाँ 42 भयो। अनि इन्भेस्टमेन्ट, लङ टर्म इन्भेस्टमेन्ट होइन, हाम्रो इन्भेस्टमेन्ट कति गरेको छौँ, इन्भेस्टमेन्ट त लङ टर्मै गर्छ इन्भेस्टमेन्ट मान्छेले। सो इन्भेस्टमेन्ट 9 नम्बरमा छ, इन्भेस्टमेन्ट कति छ त 9 1 2 3 4 5 6 7 8 9, 100 1 लाख रहेछ इन्भेस्टमेन्ट होइन, इन्भेस्टमेन्ट 100 रहेछ 2.3मा, अब 2.3 पोइन्ट लेखिदिनु भयो होइन, इन्भेस्टमेन्ट 100 रहेछ। अब के छुट्टियो, अब टोटल करेन्ट एसेट्समा अरू केही छुटेको छ त? हो, अब यहाँनिर हामीले यसमा के राख्छौँ भन्दाखेरि प्रिपेड, हामीले अहिले भनेको थियौँ नि, हेर्नुहोस् त इन्सुरेन्सको हेर्नुहोस् त हामीले यो पिपी राख्यौँ, इन्टेन्जिबल एसेट्स राख्यौँ, इन्भेस्टमेन्ट राख्यौँ होइन, अरू रिसिएबल केही छ भने त्यो राख्ने, त्यसपछि करेन्ट एसेट्सतिर लाग्छौँ है। करेन्ट एसेट्समा पनि trade and other receivable, cash and cash. ल अब हामीले ट्रेड एन्ड अदर रिसिएबल तल हुन्छ र ल टोटल नन करेन्ट एसेट्स यति नै मानौँ होइन, टोटल नन करेन्ट एसेट्स चाहिँ यति नै हो, 490 प्लस 42 प्लस 100 भनेको 632 चाहिँ हाम्रो टोटल नन करेन्ट एसेट्स छ है। 632 चाहिँ टोटल नन करेन्ट एसेट्स छ। अब टोटल करेन्ट एसेट्स निकालौँ। यो भनेको टोटल एनसी लेखेँ ल, एनसिए लेखेँ है। अब टोटल एसेट्समा सुरुमा अब हामीले अघिको प्रिपेड इन्सुरेन्स हेर्नुहोस्, यसलाई पनि त राख्नु पर्यो। यो हेर्नुहोस् त, प्रिपेड इन्सुरेन्स अनएक्सपायर 6000 छ, अघि हामीले त्यहाँ एक्सपायर राख्थ्यौँ। अब यहाँ त हाम्रो प्रिपेड इन्सुरेन्स मात्र राख्ने हो, जसमा हाम्रो 24 त अलरेडी एक्सपायर भइसक्यो, बाँकी कति रह्यो? ओ यही प्रिपेड इन्सुरेन्स अनएक्सपायर यही 6000 मात्र हामीले यहाँ चढाउँछौँ। भनेपछि यसलाई अदर रिसिएबल लेखेँ है, अदर रिसिएबल भनेर हामीले कति लेख्छौँ? 6 लेख्छौँ है। एउटा त्यो भयो। अब अरू के चढाउनु पर्ने छ? आउटस्ट्यान्डिङ तल चढ्छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट तल चढ्छ, डेप्रिसिएसन चढ्छ, अनि क्लोजिङ स्टक पनि यसमै चढ्छ है त। क्लोजिङ स्टक पनि हाम्रो केमा चढ्छ त? जहिले पनि यसमै चढ्छ। ट्रेड एन्ड अदर रिसिएबलमा 20 चढ्यो। अब अरू चढाउनु पर्ने केही छैन, एडभर्टिजमेन्ट छैन, इन्ट्रेस्ट पेड छैन। एकाउन्ट रिसिएबल पनि यहीँ चढाउनु पर्छ। एकाउन्ट रिसिएबल भनेको कति नम्बरमा छ? 11 नम्बर है त। 1 2 3 4 5 6 7 8 9 10 11। यो 60 पनि यहीँ चढाउनु पर्छ एआर कि। अनि एकाउन्ट पेएबल छ भने चाहिँ हामीले उता चढाउनु पर्छ। कता चढाउनु पर्छ? एकाउन्ट रिसिएबल चाहिँ यता चढाउनु पर्यो 60। एकाउन्ट पेएबल छ भने चाहिँ लाइबिलिटिजमा हुन्छ है त। रिसिएबल 11 हो नि है, 9 10 11 है, 1 2 3 4 5 6 7 8 9 10 11, 60 नै रहेछ। अब क्यास एट ब्याङ्क पनि यतै चढ्छ। क्यास एट ब्याङ्क अथवा क्यास मात्र भन्यो होइन, त्यो भने पनि यतै चढ्छ 8 नम्बरमा। 1 2 3 4 5 6 7 8, यहाँ पनि 60 नै रहेछ। क्यास एट ब्याङ्क पनि यतै चढ्यो। अब त्यसपछि क्यास एट ब्याङ्क पछि इन्भेस्टमेन्ट चढिसक्यो, salary purchase operation from unit 10% goodwill, ल यति नै चढ्यो है त। ल अब 6 प्लस 20 प्लस 60 प्लस 60 भनेको 146, 632 प्लस 146 778 हो नि, हो रहेछ। ल यो गर्दा हाम्रो 146 आयो। अब टोटल एसेट्स कति आयो त? टोटल एसेट्स भनेको के हो? टोटल एसेट्स भनेको त यो नन करेन्ट एसेट्स र करेन्ट एसेट्स जोड्यो भने 778 आयो टोटल एसेट्स है। अब टोटल एसेट्स यति आइसकेपछि हाम्रो लाइबिलिटिज पनि यति नै आउनुपर्छ, टोटल लाइबिलिटिज पनि यति नै आउनुपर्छ होइन। यसको हामीले किन उ नगराएको भन्दाखेरि हामीले यसको अब 1 2.2 2.3 कति लेख्ने होइन, अथवा यति सबैलाई हजुरले टोटल नन करेन्ट एसेट्स भनेर 2.4 गराएर ट्याक्क लेखे पनि हुन्छ, 146 मात्र है त। त्यस्तो गर्न नि पायो है, मैले चाहिँ यहीँ लेखिदिएँ। अब चाहिँ अब हामीले लाइबिलिटिज निकाल्नु पर्यो। अब लाइबिलिटिज निकाल्नको लागि हाम्रो लङ टर्म लाइबिलिटिज भनेको त यो सेयर होल्डर इक्विटी अनि के के छ नि क्यापिटल। पहिला सुरु क्यापिटल गरौँ त ल, टोटल क्यापिटलको इक्विटी है त। पहिला सुरु क्यापिटल गरौँ। क्यापिटलमा के के चढ्छ थाहा? ल 3.1 भयो। क्यापिटलमा हाम्रो के के चढ्छ यहाँ एकदम ध्यान दिएर हेर्नुहोस् है। पहिला सुरु त इक्विटी सेयर क्यापिटल भइहाल्यो, 500 हो नि है, यो 500 चढ्यो है। प्लस अब अघि आएको हाम्रो यो प्रफिट एन्ड लसमा आएको यो छ नि हाम्रो यो भ्यालु पनि चढ्छ। अघि आएको प्रफिट एन्ड लसको 40 पनि चढ्यो, 500 र 40 चढ्यो। अरू चढ्नुपर्ने केही छ त? 10% लोन त हाम्रो नन करेन्ट लाइबिलिटिज हो, यति चढेर 540 भयो। अब लाइबिलिटिज चढाऊँ। लाइबिलिटिजमा टोटल नन करेन्ट लाइबिलिटिज चाहिँ हाम्रो 3.2 मानौँ है त। ल 3.2मा चाहिँ हामीले के गरौँ, total non current liabilities. Non current लाइबिलिटिजमा के हुन्छ? धेरै चढ्ने लाइबिलिटिज 10% लोन हो, एउटा एउटा दुईवटा तिनवटा चारवटा, एउटा दुईवटा तिनवटा चार, 120 छ टोटल नन करेन्ट लाइबिलिटिज होइन। टोटल नन करेन्ट लाइबिलिटिज 3.2मा के छ त? एउटा 10% ब्याङ्क लोन कति छ त हाम्रो? टोटल नन करेन्ट लाइबिलिटिज कहाँ गयो? टोटल नन करेन्ट लाइबिलिटिज 4 नम्बरमा 1 2 3 4 120 छ। अब त्यसपछि हेर्नुहोस् त, अब हाम्रो यहाँ के के चढ्न बाँकी छ? आउटस्ट्यान्डिङ स्यालेरी चढ्न बाँकी छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट चढ्न बाँकी छ, अनि यो क्लोजिङ स्टक चल्यो, डेप्रिसिएसन चल्यो, प्रिपेड इन्सुरेन्स चल्यो। भनेपछि यो आउटस्ट्यान्डिङहरू चाहिँ हामीले करेन्ट लाइबिलिटिजमा राख्छौँ। करेन्ट लाइबिलिटिज सिएल देखेँ ल, 3.3मा चाहिँ हामीले के राख्छौँ? करेन्ट लाइबिलिटिजमा चाहिँ हामीले यो राख्छौँ, यो आउटस्ट्यान्डिङ स्यालेरी 4000 प्लस यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4000 गरेर यो 8000 पनि हामीले करेन्ट लाइबिलिटिजमा राख्छौँ एउटा होइन। अनि त्यसपछि यो भनेको ओएस है, आउटस्ट्यान्डिङ। अनि त्यसपछि अर्को हामीले के राख्नुपर्छ भन्दाखेरि यो परेन, यो परेन, फर्निचर परेन, रेन्ट परेन, प्रिपेड परेन, डिस्काउन्ट रिसिभ परेन, एकाउन्ट रिसिभेबल, एकाउन्ट पेएबल तिर्न बाँकी, एकाउन्ट पेएबल पनि हामीले कहाँ राख्छौँ त? करेन्ट लाइबिलिटिजमा राख्छौँ। कति छ? 110 छ, किनकि 60 थियो नि त एकाउन्ट रिसिभेबल भनेपछि 110 छ। यो एकाउन्ट पेएबल जति सबै कहाँ राख्छौँ? पिएवाइएबिएलई पेएबल जति 110 पनि हामीले कहाँ राख्छौँ त? हामीले यही लाइबिलिटिजमा राख्छौँ। एकाउन्ट पेएबल भयो, इन्भेस्टमेन्ट क्यास एट ब्याङ्क चढ्यो, यो चढ्यो, यो चढ्यो, यो चढ्यो, 10% ल चढ्यो, यो चढ्यो, यो चढ्यो, ल बाँकी केही छ जस्तो लागेन। भनेपछि टोटल नन करेन्ट यो 3.2 कति आयो हाम्रो? Total non current liabilities 3.2 bank loan भनेको हाम्रो कति आयो त? 3.1 चाहिँ यो 540 लेखिसकेँ। 3.2 total non current liabilities भनेको 10% ब्याङ्क लोन हो, त्यो भनेको 120 चढ्यो। अनि करेन्ट लाइबिलिटिज भनेको चाहिँ हाम्रो कति भएछ? 4 प्लस 4 18, यो भनेको आउटस्ट्यान्डिङ स्यालेरी हो। 4 प्लस 4 18 होइन, ए सरी 4 प्लस 4 8, 8मा 110 है त, 8 प्लस 110 है, बुझ्नुभयो नि। 118 भनेपछि 540 प्लस 120 प्लस 118 गर्दा ओ ल मिल्यो। यहाँ चाहिँ हाम्रो 110मा 8 जोड्यो, 118 भयो भनेपछि यो पनि 778 आयो। यसरी गर्ने। क्यापिटलमा के जोड्नु पर्यो त? पहिला वर्ष आएको यो 40 क्यापिटलमा जोड्नु पर्यो है। यो भनेको हाम्रो क्यापिटलको CAPITL क्यापिटलको हो। टोटल नन करेन्ट लाइबिलिटिज भनेको 10% ब्याङ्क लोन मात्र भयो। टोटल करेन्ट लाइबिलिटिज भनेको आउटस्ट्यान्डिङ आएको है, एडजस्टमेन्टमा आएको, एडजस्टमेन्टलाई हेर्न नबिर्सिनुहोस्, एडजस्टमेन्टमा आएको र एकाउन्ट पेएबल हुन बाँकीहरू कुरा चाहिँ हाम्रो यहाँ जोडेर चाहिँ यसरी करेन्ट लाइबिलिटिज यो बराबर आयो भने चाहिँ हाम्रो यो मिल्छ। अब अरू क्वेसनहरू हजुरले ट्राई गर्नुहोस्, यस्तै हो क्वेसन आउने इक्जाममा भनेको यही प्याटर्नमा हो। यही प्याटर्न आयो भने चाहिँ हजुरहरूलाई ट्याक्क आइहाल्यो है त। ल, thank you for watching है।